नरौ नानी नरौ, केही भन्नु छ दाइलाई? केही भन्न मन छ? केही भन्छ भाइ हो तिम्रो? यता आऊ त, नरौ न, म छु त, म कहाँ किन सबैजना?
हाम्रो केही छैन सर, भएको एउटा मात्रै भाइ हो, त्यही पनि भाइ पनि छैन। लिएर जाने मान्छेले सर मम्मीको खुट्टा भाँचिएको थियो, इत्रुका इत्रुका थियौँ सर। मैले जसले लिएर गएको उसैका छोराछोरी पढाइथिएँ सर। मैले उसले ट्युसन फी पनि दिएको थिएन, मैले केही भन्दिनँ, सानो सानो केटाकेटी थियो त्यसको। अनि त्यसको नियत मलाई थाहा थिएन सर। मैले उसकै छोराछोरीलाई ट्युसन पढाइथिएँ, 8-9 महिना भएको थियो, फी दिएको थिएनन् र पनि दिन्छन् यार, त्यही पनि मैले पढाउँछु, केटाकेटी हुन्, पैसा दियोस् नदियोस् भन्थेँ। अनि हाम्रो घर जग्गा केही छैन सर, सार्वजनिक घर ठाउँमा हामीले घर बनाएको छौँ कि सर। मान्छेले गाउँतिरको मान्छेले माया गरेर थोरै जग्गा दिनुभएको छ, त्यसैमा घर बनायो। आमा बाबा पनि हुनुहुन्न, कोही हुनुहुन्न कि। हामी यति मम्मीले 5जना छोराछोरीलाई लिएर बसेको, भाइ अलिक सुस्त मनस्थितिको छ कि सर, एकदमै सोझो छ।
तिम्रो नाम के हो?
मेरो नाम सीता परियार।
सीता।
हजुर।
हराएको को हो?
मेरो भाइ हो।
भाइ हो। नाम के हो?
हजुर, प्रेम जयराम परियार।
जयराम परियार। दुईटा दिदीबहिनी हो?
हजुर।
के भन्न मन छ भाइलाई यदि कतै भएको भए?
होइन सर, त्यसले त्यस्तै सँग छ कि सर, त्यसले आफ्नो दुलैलाई पनि कागजपत्र बनाउँदा बनाउँदै उसको दुलैलाई लिएर आउने होइन भन्दा पनि त्यसको दुलैलाई राति राति त्यसले भगाएर लिएर गयो।
छिट्टै आओस् त, भागेर गयो।
अहिले छोरीलाई भगाएर लिएर गयो। त्यो 50 वर्ष हुँदासम्म त्यसले घर बनाउन सकेको थिएन। जब त्यो भाइ हरायो त्यसको घर यसरी हेर्न पर्ने भएको छ कि सर, त्यति नकमाउने मान्छेको पनि। अहिले चाहिँ भाइको केही खबर छैन, हामीलाई ब्लक गरिदिने, फोन हान्दाखेरि फोन नउठाउने, ब्लक गरिदिने, त्यस्तो त्यस्तो गर्ने सर। अनि त्यसपछि हामीलाई मन दुख्छ नि, हाम्रो भनेको त्यही भाइ मात्रै त हो नि सर, त्यही भाइ पनि छैन सर। अहिले
नरुनु सबैजना नरुनु, म बुझ्छु त, म कहाँ आउनु भएको छ, किन आत्तिनु भएको छ? म बुझ्छु त,
यस्तो बनाउने 4-5 वर्ष भयो हामी बाटो हेरेर बसेको भाइको।
म खोज्छु त, मैले खोज्छु त, म खोज्छु, म बुझ्छु। यसरी रोएर त भएन नि, यसरी रोएर त भएन, आफूलाई कमजोर बनाएर भएन। म खोज्छु।
होइन सर, कति ढोका चार्यौँ, सबैको ढोका चार्यौँ हामीले, सबैलाई ढोक्यौँ, सबैलाई भन्यौँ, कहाँ पुग्न सर। मम्मी खुट्टा भाँचेर बस्नु भएको, सानो सानो बहिनीहरू छन्, कसले सहयोग गर्छ र? घरि कताको चौकी गइछु, घरि कताको चौकी गइछु सर, पैसा नि नहुने र पनि गएछ पाल्पा रामपुर।
घर कहाँ हो? पाल्पा रामपुर हो।
हजुर। अनि त्यसपछि गएँ, अझै ठुला ठुला मान्छेहरूसँग भन्दो रहेछ यो केस त रफा दफा गरिदिनु, पैसा दिन्छु भन्दा रहेछन् कुन कुन नेताहरूलाई। अनि त्यसपछि मलाई सुनाए, अनि मलाई कति नराम्रो लाग्यो क्या सर।
गाउँकै ठुलो मान्छेहरूले पनि उसैलाई साथ दिन्थे के।
अनि त्यसपछि
त्यति बेला बुढीलाई त्यो धपाउनुमा पनि गाउँकै ठुलो मान्छेहरूले साथ दिएको।
ठिक छ, म बुझ्छु, नआत्तिनु बहिनीहरू, म बुझ्छु। हजुरको भाइको तस्बिर पनि म यहाँ राखेर इन्डियातिर कता रहेछ म बुझ्छु। इन्डिया कुन ठाउँ थाहा छ त केही?
अनि नोएडा भन्ने ठाउँमा लिएर गएको 10 दिनसम्म मम्मी
नोएडामा भनेर लगेको।
नोएडा भन्ने ठाउँ?
राम्ररीसँग बोल्नु भएको
नोएडा गएको अरे। त्यसपछि उसको के अरे जवाईलाई पनि पठाएको, उहाँ मेरो बहिनी जवाई हुनुहुन्छ बहिनीको।
ल म खोज्छु, म बुझ्छु, तस्बिर राख्छु, इन्डियातिर पनि बुझ्छु। रोएर आफूलाई कमजोर बनाएर हुँदैन, नआत्य। तिमीहरूको भाइ खोज्छु म है।
भाइ अरे भोलिपल्टै मर्न पाए पनि मरिन्थ्यो के सर, परान बरु तुहाएर जाओस्।
होइन क्या सर, उसले पैसाको पनि डिमान्ड गरेको के, त्यसले पैसा मागेका छन् भेटाइयो भनेर।
ठिक छ, त्यो यता भनेको मान्छेको विषयमा नि म बुझ्छु। पहिला तिमीहरूको भाइ बुझ्नलाई म प्रयास गर्छु। अहिले नआत्तिनु, नरुनु, आफूलाई कमजोर नबनाउनु।
बरु हामी मर्न तयार छौँ सर, भाइ आउँछ भने।
भाइ आओस् के भेट भएपछि परान जाओस्, केही हुँदैन।
मर्ने कुरा होइन, मर्ने कुरा यस्तो कुरा गर्ने होइन, यस्तो बोल्नु हुन्न, यस्तो सोच्नु पनि हुन्न। हामी खोज्छौँ, नआत्य। तिम्रो भाइ मेरो पनि भाइ हो।
धेरै दुःख गऱ्यौँ सर हामीले, मम्मीले धेरै दुःख गर्नु भएको छ। मम्मी चाहिँ
ल ल, म खोज्छु त, म छु त, म छु त, म छु त भनेकै छु त। अब योभन्दा नि म के भनौँ त? म गर्छु, यहाँ कुनै पैसा लाग्दैन, केही लाग्दैन,
हामीले सबै आस भरोसा लिएर आएको त हजुर।
म गर्छु। नआत्तिनु, म गर्छु। म दाइ हो तिमीहरूको, म केही गर्छु।
हुन्छ दाइ, छिट्टै मेरो भाइ।
तिमीहरूलाई अरू बेला नि केही गाह्रो अप्ठ्यारो पर्दा दाइ छ भनेर सम्झिनु, म गर्छु है। नआत्तिनु आमा है त दिदी। ल, म प्रयास गर्छु। उहाँहरूको परिवारको सदस्य हराएको पीडा रहेछ। विगत 4-5 वर्ष अगाडिदेखि सम्पर्कविहीन, कहाँ गएको केही अत्तो पत्तो छैन।
उहाँहरूको घर पाल्पा रामपुर हो, रामपुरबाट इन्डिया नोएडा गएको, त्यसपछि कहाँ हो अत्तो पत्तो भएन, गाउँकै कसरी लिएर जानुभयो अहिले उहाँले पनि थाहा छैन भनिदिनु भएको छ। आज एउटा परिवारको एउटा मान्छे हराउँदा कति हुन्छ, बुवा पनि हुनुहुन्न, आमा पनि बिरामी, परिवार अति गाह्रोमा एउटा परिवार, त्यही माथि पनि सामान्य परिवार आज सार्वजनिक ठाउँमा बस्नु भएको रहेछ, जग्गा पनि सार्वजनिक रूपमा आफ्नो भन्ने केही पनि छैन, आफ्नो त्यही भएको एउटा भाइ हराउँदाको पीडा बोकेर अहिले पाल्पा रामपुरदेखि चितवनको भरतपुर मलाई भेट्न आउनु भएको छ। म उहाँ बहिनीहरूको खुसी फर्काउन सकौँ। तिहार त गयो, तर अर्को तिहारमा सँगै भाइ बहिनीहरू परिवार एकै ठाउँ भएको देख्न पाऊँ। हजुर पनि नआत्तिनु, म खोज्छु बुझ्छु है, म प्रयास गर्छु। हाम्रो यो म्यासेज सबैसम्म प्रवाह गरिदिनु होला। नमस्कार।